नमस्कार, म कृष्ण फुर्म्बो लिम्बू, निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोमा स्वागत छ। आज हामी ताप्लेजुङको फुङलिङ नगरपालिका स्थित वीरेन्द्र चोकबाट ग्राउन्ड जिरोमा प्रस्तुतिका लागि उपस्थित भइसकेका छौँ र निर्वाचन नजिकिँदैछ, जसमा चाहिँ यहाँका स्थानीयहरूले उत्साहका साथ मतदान गर्न आतुर छन्, जसमा चाहिँ यहाँ अब यहाँका स्थानीयले कस्ता खालका जनप्रतिनिधिहरू चाहिँ चुन्नका लागि मतदान गर्न लागिरहेका छन्, यहाँका स्थानीयको समस्या के छन्, उहाँहरूको आवश्यकता के छ र आगामी निर्वाचनबाट जनप्रतिनिधिबाट के अपेक्षा गरेका छन्, सो विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँलाई निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोमा स्वागत छ।
हजुर, ठिक छ।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो परिचय भनेको उदय प्रकाश पौडेल, फाक्तालुङ गाउँपालिका वार्ड नम्बर 2।
अब आउँदो वैशाख 30 गते हुन गइरहेको मतदानमा तपाईँले चाहिँ कस्ता जनप्रतिनिधिलाई चुन्नका लागि मतदान गर्न लागिरहनु भएको छ?
भरिसके त भ्रष्टाचार नगरून्, देशमा विकास गरून्, गाउँमा विकास गरून् भन्नेलाई नै चुन्ने हो।
अब आउने जनप्रतिनिधिले कुन खालको समस्याहरूलाई चाहिँ समाधान गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
सबैभन्दा समस्या चाहिँ बाटोकै हो, पुल छैन होइन। बिरामीहरूलाई ल्याउन बर्खा अति गाह्रो छ, एम्बुलेन्स छैन, डोकामै बोकेर आउनुपर्ने अवस्था हुन्छ, वारी सिंहसम्म होइन। अति दूर दराज छ हाम्रो ठाउँ, भिरहरू छ होइन। अब हिउँदै हिउँदै हिउँदोमा चाहिँ चल्छ गाडी, बर्खा चल्दैन। 5-6 महिना चाहिँ अब यो भुइँ पुल लगाएको छ खोलामा होइन, ठुलो खोलोमा। त्यस पछाडि चाहिँ अब विकटै छ। सबैभन्दा पुलकै समस्या छ।
पुलका समस्याहरूलाई समाधान गर्नका लागि लगायत अन्य जस्तै अब सवारी साधन पुलका मात्र नभएर अन्य ठाउँमा छ नि, त्यसलाई चाहिँ गाडीलाई जस्तै 12 महिना सञ्चालन गर्न चाहिँ के के गर्नु पर्ला त त्यहाँ?
अब नालीको व्यवस्था गर्नु पर्यो होइन, वालहरू लगाएको छैन, मिस्नेहरू वालहरू सबै भत्काउँछ, पुर्छ, पानी आउने साथ त्यो त समस्या समस्या छ नि। जनप्रतिनिधिहरूले पनि भनेको काम त राम्ररी गर्दैनन्, आफ्नो आफ्नो क्षेत्रमै कुद्ने हुन् धेरैजसो। अब आउनेले गर्छन् भन्ने आश चाहिँ हो, अब त्यस्तै हुन् कि कस्ता हुन् त्यो पनि थाहा छैन। पुराना उम्मेदवारहरू नै फेरिया छन्, कोही चाहिँ नयाँ नै छन्। त्यस्ताबाट अब के गर्ने, यो पार्टी सिस्टममा त्यस्तै कुच्चाहरू छन् सबै, झोला बोकेर पछि पछि होइन।
घोषणापत्रमा उल्लेख भएका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गराउन त्यस्ता खालका सृजना गर्ने वातावरण चाहिँ बनाउने योजना बनाउनु भएको छ कि छैन, कि मत मात्रै दिएर चुप्प लागेर बस्ने हो त?
होइन, अब बनाएर पनि एउटा दुईवटाले सम्भव नहुने होइन, सबै बिक्रीमै प्रायः जसो देखिन्छन्। अब अति दूर दराज हो, अशिक्षित नै धेरै छन्। अब अहिले त झन् यो गठबन्धनले गर्दाखेरि मतै कति रद्द गर्ने पनि थाहै छैन।
तपाईँलाई ग्राउन्ड जिरोमा स्वागत छ।
स्वागत छ तपाईँलाई पनि।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो यो नगरपालिका फुङलिङ वार्ड नम्बर 5, मेरो यही 5 नम्बर वडा हो, यहीँ हो घरै।
अब जस्तै निर्वाचन नजिकिँदैछ, मतदानको समय नजिकिँदैछ होइन, अब आउने जनप्रतिनिधिबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ र कस्तो जनप्रतिनिधिलाई मतदान गर्न लागिरहनु भएको छ?
हाम्रोमा त सबै राम्रो छन् हौ, प्रतिनिधिहरू पनि राम्रो छन्, उपमेयर पनि राम्रो, मेयर पनि राम्रो, वडा अध्यक्षहरू सबै राम्रै छ सर हाम्रोमा।
मेरो धर्मप्रसाद पौडेल, यहाँ फुङलिङ नगरपालिका वार्ड नम्बर 4।
अब निर्वाचनको समय नजिकिँदैछ, मतदानको समय पनि आइसकेको छ। अबको 5 वर्ष कार्यकालका लागि कस्ता जनप्रतिनिधिलाई मतदान गर्दै हुनुहुन्छ?
होइन, जनप्रतिनिधि त अब उहाँहरूले अहिले प्रायः जसो दलगत जनप्रतिनिधिहरू छन् होइन, दलको घोषणापत्र छ, त्यो घोषणापत्र नै मेन त उनीहरूको गाइडलाइन हो। त्यो गाइडलाइन अनुसार तपाईँ हामी पब्लिकले पनि भोलि निर्वाचित भए काम लाउन सक्नुपर्छ। र अब म त हाम्रो भन्दा त के भने कसैको दबाबमा नपरिकन होइन, आफूले टोलमा छानेर योग्य उम्मेदवारलाई चाहिँ विजय गरौँ भन्ने हाम्रो चाहिँ कामना छ सबैलाई।
जस्तै तपाईँको क्षेत्रमा यसभन्दा अगाडि निर्वाचित जनप्रतिनिधिले के के प्रतिबद्धता गरेका थिए र तीमध्ये के के चाहिँ पुरा गरेका छन् त?
प्रतिबद्धता अघिल्लोमा अब जति थियो त्यो चाहिँ खासै गरेको पाइएन होइन। अब बाटो चाहिँ पिच बनाउने, सबै वार्डमा छुवाउने उहाँहरूको पहिलो कार्यक्रम थियो, त्यो कुनै 1 मिटर पनि भएन।
अब जनमुखी जनताले ठ्याक्कै देख्ने कार्यक्रम त त्यस्तो केही पनि देखिएन।
अब आउने जनप्रतिनिधिले चाहिँ कुन कुन समस्यालाई हल गरिदिए तपाईँहरूलाई उत्तम हुन्थ्यो तपाईँको छरछिमेक समाजमा?
हाम्रो अब एक नम्बर हिमाली जिल्ला, अलिकति दुर्गम ठाउँ होइन, अलिकति राज्यको पनि अलिक कम चाहिने बजेटिङहरू कम हुने क्षेत्र यो एउटा। यहाँ हामी कहाँमा चाहिँ जति रिसोर्सहरू प्रशस्तै भएको, हामीसँग कञ्चनजङ्घा हिमाल, यता चाहिँ नेपालकै प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जस्ता पर्यटकीय क्षेत्रहरू भएको, फक्तालोङ चाहिँ छ होइन, अनि ओलाङचुङ गोला, घुन्सा जस्ता पर्यटकीय स्थलहरू पनि छन्। त्यस्तो ठाउँमा र कृषिलाई अलिकति प्राथमिकता दिएर पर्यटक क्षेत्रलाई विकास गरेदेखि सबैभन्दा राम्रो हुन्छ। हाम्रो आश पनि त्यही हो होइन। जनप्रतिनिधिलाई नै हामीले यो वर्ष उहाँहरूको अलिअलि घोषणापत्रमा पर्यटन, शिक्षा, कृषिको क्षेत्रमा अलिकति सुधार ल्याउने भनेका छन् होइन। त्यस घोषणापत्र त्यो भएकोले केही सुधार होला। अब।
ग्राउन्ड जिरोमा यति बेला फेरि पनि अर्का मतदाता हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। ग्राउन्ड जिरोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो आशकुमार लिम्बू हो, 8 त्रिवेणी 5 छ मेरो गाउँ, तर म अहिले अस्थायी ताप्लेजुङ जिल्ला फुङलिङ 2 मा बस्दैछु हालमा।
अब जस्तै तपाईँको क्षेत्रमा पनि निर्वाचनमा दलहरू होमिएका छन्, मतदान नजिकिँदैछ। अब आउने 5 वर्षमा कस्ता दलहरूलाई चुनेर मतदान गर्न लाग्नु भएको छ तपाईँले?
हाम्रो 8 त्रिवेणी गाउँपालिकामा योग्य गाउँमा विकास गर्ने मान्छे चाहिएको छ हामीलाई। बाटोघाटोहरू ढल निकास कटाइदिनु पर्यो, बाटो एकदम कठिनै छ, आउनु जानु धेरै समस्या छ। गाउँपालिकामा एउटै वार्डमा एकैजना सचिवले काम चलाइराखेको छ, त्यसमा एकदम समस्या पर्छ, काम पर्छ, एक दिनमा हुँदैन, सचिव अर्को वार्डमा गइराखेको हुन्छ। अनि त्यस्तै त्यस्तै समस्याहरू छ विभिन्न। स्वास्थ्य पनि एकदम दुःख छ, दुःख लाग्दो।
अब आउने जनप्रतिनिधिले चाहिँ ती समस्यालाई हल गर्न सक्छन् त?
अब सक्ने नै चुन्नुपर्छ होला सर भन्ने कुरो हाम्रो धारणा छ। योभन्दा अगाडिको अब सभासद संसदहरूले प्रत्येक गाउँपालिकामा कालो पत्र पुर्याउँछौँ भने पुर्याएको छैन, बाटो छैन, पुल छैन।
यस्तै गरेर ग्राउन्ड जिरोकै सिलसिलामा अर्का मतदाता हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई ग्राउन्ड जिरोमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम कृष्ण भट्टराई, यो चाहिँ फुङलिङ नगरपालिका 11 स्थित मेरो घर हो होइन। म अहिले यहीँ बसोबास गरेको छु। म पहिला चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा कोरिया गएर फर्किएको मान्छे व्यक्ति हुँ म। वैदेशिक रोजगारीमा गएर फर्केको एउटा व्यक्ति हुँ। अहिले यो चुनावको माहौलले गर्दाखेरि चाहिँ अहिले म यहीँ आएको छु।
नेताहरूलाई जस्तै अब तपाईँले आगामी वैशाख 30 गते हुँदै गरेको मतदानबाट कस्ता खालका जनप्रतिनिधिलाई तपाईँ चुन्दै हुनुहुन्छ?
जनप्रतिनिधिहरू चाहिँ अब जनताले चुन्ने स्थानीय पार्टीभन्दा नि व्यक्ति हेरेर नै चुनौँ होइन। त्यसमा पनि सबै चिजले भरिपूर्ण सहनशीलतादेखि लगेर सबैसँग मतदाताहरूसँग भेट्ने हाँस्ने चाहिँ भेट्दाखेरि उहाँ मतदाताहरू जनताहरूले नमस्ते गर्ने होइन कि त्यो चाहिँ तपाईँको जुन जित्ने जनप्रतिनिधि हो उसले चाहिँ पहिला हात जोड्ने खालको मतदाताहरूले त्यस्तो व्यक्तिलाई भोट हालेर जिताउँ होइन। अनि समग्र रूपमा थोरै केही न केही बुझेको व्यक्तिहरूलाई जिताउँ, सकेसम्म युवाहरूलाई जिताउँ होइन। थोरै चाहिँ नि सबैको राय सुझाव लिने व्यक्तिहरूलाई सुझाउँ, एक त्यो निरङ्कुश तरिकाले चल्नेहरूलाई चाहिँ यसपालि बहिष्कार नै गरौँ भन्छु म।
जस्तै अब तपाईँको वार्ड फाखोलामा अहिले तत्कालको लागि समाधान गर्नै पर्ने समस्याहरू के के छन् त?
अहिले हाम्रो फावाखोलामा चाहिँ विशेष गरेर सम्बोधन गर्नै पर्ने कुराहरू भनेको बाटोको एकदम नाजुक अवस्था छ। त्यो किन यस्तो बाटो चाहिँ यस्तो भयो त भनेर त्यहाँ जनप्रतिनिधिहरूलाई पनि सोधियो, हाम्रो आफन्त पनि हुनुहुन्छ जनप्रतिनिधि, किन यस्तो भयो त भन्दा त्यो मेन अहिले चाहिँ गोलियाको सिजन र गोलिया तानेर बाटो खोतलिदिने ट्र्याक्टरले उहाँहरूले बनाउनु त हुन्छ, गोलियाले तुरुन्त चाहिँ के गर्छ त भन्दाखेरि ट्र्याक्टर दिनमा 8-10 वटा कुद्ने, ट्र्याक्टरले बाटो खोतलिदिने, अनि एम्बुलेन्स पनि जान नसक्ने अवस्था छ। अब उता गोलिया बन्द गर्ने गर्दाखेरि यता व्यवसायीलाई मार पर्ने, त्यहीँ अब ट्र्याक्टर गोलिया तान्न दिँदाखेरि फेरि जनप्रतिनिधिहरूलाई आउने गुनासो हुनाले यो चाहिँ माथिको सरकारले एउटा कार्यविधि बनाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। कुन समयसम्म चाहिँ गोलियाहरू तान्न दिने, त्यस पछाडि कुन समयमा चाहिँ गोलियाहरू रोक्ने, त्यो चाहिँ एउटा गर्नु चाहिँ मेन समस्या त्यो छ भने फावाखोलामा नेटको समस्या छ। नेटलाई चाहिँ कसरी हुन्छ, नेटको तुरन्त सुविधा गर्नुपर्छ। त्यो नगरपालिकाको वार्ड मै भित्र पर्छ र त्यसलाई अलिक सुविधा सम्पन्न बनाइनुपर्छ भन्ने हाम्रो माग हो।
अब यी तपाईँहरूको माग हुँदाहुँदै जस्तै यी मागलाई त अब हामीले नेताहरूले हामी पुरा गर्छौँ भनेर प्रतिबद्धता त गरेका छन् होला, तर अबको 5 वर्षभित्रमा ती नेताहरूले जो अब चुनिँदै हुनुहुन्छ उहाँले त्यो पहल गर्न सक्नुहुन्छ होला त?
पक्कै पनि सक्नुहुन्छ। चिज भनेको कस्तो हो भने जसले चाहिँ सोध्छ, विचार गर्छ, उसले सक्छ। तर त्यो झुटो आश्वासन चाहिँ नेताहरूले बाँड्नु हुँदैन। यति कुरा चाहिँ म प्रष्ट छु। हामी यहाँ हामीलाई थाहा छ कि नगरपालिकामा आउने बजेट कति आउँछ, हामीलाई थाहा छ। हामी युवाहरूलाई अहिले काले पत्रे गरिदिन्छौँ बाटो, सबै कालो पत्रे गर्छौँ, अहिले पिच गर्छौँ भन्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ बहिष्कारै गर्नु। जसले स्तर उन्नति गर्छु र म यसलाई चाहिँ राम्रो योजना पार्न मद्दत गर्छु, यसलाई चाहिँ म माथि पहल गर्छु भन्नेहरूलाई चुन्नुहोस्। तर अहिले नै म तपाईँको पिच गरिदिन्छु, अहिले नै चाहिँ म विदेश जस्तो बनाउँछु भन्नेहरूको सपनामा तपाईँहरू नफस्नुहोस्। राम्रो व्यक्तिलाई चुन्नुहोस् होइन। त्यही हो, राम्रो तपाईँको गर्न सक्ने, यहाँको स्थानीय सरकारले गर्न सक्ने भनेको बाटो जति पनि कच्ची बाटो छन् त्यसको स्तर उन्नति नै हो। त्यस पछाडि विद्यालयहरूमा चाहिँ राम्रो खालको नीति निर्माण गरेर चाहिँ विद्यालयहरूलाई चाहिँ गुणस्तरीय बनाउने कुरा हो। त्यही नै उहाँहरूले गर्न सक्ने कुरै, सानोतिनो मात्रै ठुलो कुराहरू, ठुल्ठुलो कामहरू चाहिँ यहाँको जनप्रतिनिधिहरूले गर्न सक्नुहुन्न, सरकारसँग समन्वय गर्न सक्नुहुन्छ।
जस्तै अब तपाईँ स्वयं पनि आफै वैदेशिक रोजगारमा केही समय व्यतीत गरेर आइसक्नु भएको छ, फेरि पनि स्वदेशमा वैदेशिक रोजगारीमा जान बाध्यता छ कतिपय नेपालीहरूलाई, ती समस्यालाई समाधान गर्नका लागि चाहिँ अबको जनप्रतिनिधिले कस्ता खालका उपायहरू चाहिँ अपनाउनु पर्ला?
त्यसको लागि साह्रै सजिलो उपायहरू भनेको के छन् त भन्दाखेरि सिटिभिटीबाट हुने प्राविधिक ट्रेनिङहरू, जस्तै कुकको भयो, त्यस्तै लगेर कम्प्युटरको ट्रेनिङ भयो, यी विभिन्न प्राविधिक ट्रेनिङहरू चाहिँ अनिवार्य गर्नुपर्छ हामीले +2 लेभलमै होइन। त्यो गर्न सकियो भने चाहिँ, किनकि यहाँको हाम्रो भाइ बहिनीहरूले पढ्दै पनि गर्नुहुन्छ, प्लस प्राविधिक कुराहरू पनि सिक्दै जानुहुन्छ उहाँहरूले होइन। उहाँहरूलाई त्यो पछि गएर रोजगारी विदेशै जानु पऱ्यो भने उहाँहरूलाई धेरै सजिलो हुन्छ। विदेशै जानु पऱ्यो भने सकेभर नजाने वातावरण बनाऊ, कृषितिर लगाउँ होइन सबैजना। किनकि मैले धेरै बाहिर पनि धेरै दुःख गरेर आएको हो। त्यहाँको अब के गर्ने, मैले म्यानुफ्याक्चरिङमा थिएँ म कोरियामा, तर त्यहाँ म्यानुफ्याक्चरिङको चाहिँ एउटा मेसिन किन्न यहाँ हामीले सकिएन। एग्रिकल्चरमा जानेहरूले चाहिँ राम्रै गर्नुहुन्छ यहाँ आराम सिकेर, तर के छ भने वातावरण छैन क्या यहाँनिर। त्यो भएर चाहिँ अलि अवस्था गम्भीर भएको, तर सबैले समीक्षा गरेर यसलाई अघि बढ्न सकिन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
Yes ग्राउन्ड जिरोको श्रृङ्खलामा थप कुराकानीका लागि म सहकर्मी संवेग बस्नेतजीलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद कृष्णजी। हामी यति बेला सहकर्मी कृष्णजीले भने जस्तै हामी ताप्लेजुङमा छौँ र ताप्लेजुङको फुङलिङ नगरपालिकाबाट आजको निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो प्रस्तुत गरिरहेका छौँ। यति बेला यहाँ केही मतदाता हुनुहुन्छ, उहाँ एकजना को हुनुहुन्छ, उहाँको परिचयसहित म ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ, तपाईँको परिचय?
म जगन्नाथ गौतम हो। मेरो फुङलिङ नगरपालिका वार्ड नम्बर 1 पर्छ। म जिल्ला हुला कार्यालयमा अतिरिक्तमा काम गर्छु।
सरकारी कर्मचारी पनि हुनुहुन्छ। जस्तो यहाँका एउटा नागरिकको हिसाबले हेर्दाखेरि यहाँका समस्याहरू के के देख्नु भएको छ? यहाँका भौतिक पूर्वाधारको अवस्था कस्तो छ? यहाँको स्वास्थ्यको शिक्षाको अवस्था कस्तो छ? जनप्रतिनिधिहरूले कस्ता काम गर्नुभएको छ?
समस्या त विभिन्न धेरै छन्, तर अब नेताहरूले चाहिँ त्यो समस्या समाधान गरिसक्नु भएको छैन। कुनै कुनै थोरै त पनि गर्नुभएको छ, तर धेरै चाहिँ बाँकी नै छ, गर्न बाँकी नै छ। अब त्यो गर्ने क्रम चाहिँ अब उहाँहरूले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, अब टाइम पनि अफ भइसक्यो। अनि अब यो तल हाम्रो लोकमार्ग भनेर चाहिँ यहाँ तलको एउटा बाटो छ, यो फुङलिङदेखि तल फुङफुङ्गे जाने भन्ने एउटा बाटो छ। यहाँ तल माछा पोखरी हुँदै आम्बोटे सेगुम्मा हुँदै खोक्लिङ अनि त्यहाँदेखि पर के अरे फुङफुङ्गे जाने भन्ने बाटो छ। त्यो बाटोमा चाहिँ पिच हुने सम्भावना छ। त्यो पिच हुने सम्भावना चाहिँ अहिले ग्राभल स्याभल के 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 गर्दैछ, ठेस लाउने यताउता गर्दैछ। अनि त्यो गर्ने कुरा चाहिँ अब माथिको बजेट हो यो बजेट चाहिँ अब, तर यहाँदेखि यहाँको स्थानीयहरूले चाहिँ अब र त भन्दैछु, स्थानीयहरूले चाहिँ अब यो चाहिँ मैले गरेको काम हो भनेर चाहिँ यहाँबाट भुकिरहेका छन्।
यहाँका स्थानीय तहहरूले कस्ता काम गरेका छन्? यहाँका नगरपालिकाले चाहिँ खास भन्नुपर्दा भनेपछि यहाँ आफूले चाहिँ काम नगर्ने अनि कतिपय केन्द्रीय योजनाहरू अथवा प्रादेशिक सरकारले गरेका काममा पनि उनीहरूले आफूले दाबी गरिरहेछन् होइन?
सरकारले उनीहरूले हामीले गरेको, मैले गरेको काम हो यो, म अगाडि बढिनँ भनेदेखि यो काम बन्ने थिएन भनेर चाहिँ उनीहरूले त्यो प्रस्ताव गरिरहेका छन्। अनि अब हामीले देखिरहेका छौँ यो चाहिँ माथि केन्द्रको योजना हो, यिनीहरूले चाहिँ अब यहाँ त्यस्तो भन्दा मात्रै रहेछन् भन्ने कुरा हामीलाई लागेको छ। अनि त्यस्तै उस्तै काम चाहिँ उनीहरूले चाहिँ नगरिरहेको छ क्या।
ए अरू यसबाहेक अरू जस्तो जनप्रतिनिधिहरू यसपटक पनि मत माग्दै आउनु भएको छ होइन, के भनेर मत माग्नु भएको छ र उहाँहरूप्रति कतिको आश्वस्त हुनुहुन्छ कि जितेर गइसकेपछि उहाँहरूले काम गर्नुहुन्छ?
मत माग्ने कुरा त अब उहाँहरूको शैली त छँदैछ नि। अब यो भोट नउन्जेलसम्मलाई यो जिल्लालाई स्विजरल्यान्ड नै बनाउने, त्यहाँदेखि पछाडि त्यो बोलेको कुरा बिर्सिँदै जाने, अब भनेपछि त अब यो कस्तो होला र प्रचार प्रसार आफै सोच्नु न। हो त्यस्तै छ।
भनेपछि चुनाव अघि चाहिँ स्विजरल्यान्ड बनाउने,
स्विजरल्यान्ड बनाउने, त्यहाँदेखि पछाडि बिर्सेर जाने, फर्केर नआउने, त्यो समस्या छँदैछ।
फर्केर नआउने। हस्, तपाईँसँग म एकैछिनमा जोडिन्छु। यहाँ अर्का एकजना स्थानीय मतदाता हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई ग्राउन्ड जिरोमा।
धन्यवाद।
तपाईँको परिचय?
म ओमनाथ गौतम, अहिले सीमा उच्च माध्यमिक विद्यालयको प्रधान अध्यापक र यहाँको चाहिँ वार्ड नम्बर 2 को वडाध्यक्ष। हजुर, ए वडा के अरे वार्डको चाहिँ मतदाता
तपाईँ मतदाता, वडा अध्यक्ष भन्नुभयो, प्राध्यापक पनि भन्नुभयो र अलिकति होइन, ठिक छ, केही छैन।
वडाध्यक्ष। धन्यवाद।
जस्तो प्राध्यापक हुनुहुन्छ तपाईँ होइन, अब तपाईँसँग म यहाँको शैक्षिक अवस्थाकै विषयमा कुराकानी गर्छु होइन। यहाँको शैक्षिक अवस्था कस्तो छ, कस्तो देख्नु भएको छ, लगायत अन्य समस्याहरू के के छन् यहाँ?
ताप्लेजुङको हकमा
हजुर, ताप्लेजुङ र फुङलिङ नगरपालिका।
ताप्लेजुङ स्वभावैले पनि यो अलिकति उत्तर पूर्वीको एउटा पिछडिएको एरिया हो। शैक्षिक क्षेत्रको हिसाबले, भौगोलिक हिसाबले पनि पछाडि नै परेको एरिया थियो विगतमा। जब यो स्थानीय सरकारको अवधारणा आयो, स्थानीय सरकारले प्रत्यक्ष रूपमा शिक्षाप्रति हेर्ने दृष्टिकोण, शैक्षिक लगानी गर्ने कुराहरूमा चाहिँ अलिकति बढावा दिएकै छ। त्यसमा हामीले चाहिँ नकारात्मक ढङ्गले टिप्पणी गर्न मिल्दैन, किनभने हामीले सेवा सुविधा लिइराखेका छौँ। अलि दुर्गम दुर्गम पालिकाहरू जति पनि रहन गएका छन् ती पालिकाहरूमा अहिले नेट इन्टरनेटको पहुँच लगायत चाहिँ अब प्रिन्टर, त्यस पछाडि गएर प्रोजेक्टर आदिको व्यवस्थापन र स्मार्ट बोर्डमा पढाउन सक्ने गरेको स्थिति शैक्षिक लगानी त छ, तर गुणस्तरमा चाहिँ हामीले त्यसमा ठुलो उपलब्धि हासिल गर्न सकेका छैनौँ। अझै पनि कन्सेप्ट के छ भनेदेखि छोराछोरीलाई स्कुल पठाइदिँदा पुग्यो, बाबुआमाले त्यसको चाहिँ अब नेग्लिजेन्स नै गरेका छन्। त्यसलाई राम्ररी चाहिँ घरमा पढ्ने पढाउने सिक्नुपर्छ, तैँले जान्नुपर्छ भन्ने वातावरण चाहिँ अझै पनि दिन सकिएको छैन। शिक्षकको मात्रै लगानी छ, पालिकाको मात्रै लगानी अलिक बढी जस्तो देखिन्छ। अब शैक्षिक लगानीका क्रममा भनेको चाहिँ सङ्घीय शिक्षा ऐनलाई अलिकति चिरेर आफ्नो ढङ्गले चाहिँ ऐनहरू बनाएका छन्। ती ऐनका आधारमा कतिपय विद्यालयहरू मर्ज गरेर हैन टिचरहरूलाई चाहिँ जहाँ विद्यार्थी सङ्ख्या बढी छ र विद्यार्थी सङ्ख्या नै नभएको विद्यालयका टिचरहरूलाई त्यो सङ्ख्यात्मक भएको विद्यालयमा पठाउने काम त गरेको छ, तर अब गुणस्तरमा त्यस्तो ठुलो उपलब्धि हासिल गर्न सकिएको छैन। शैक्षिक लगानीमा कमी कमजोरी देखिँदैन।
हजुर, जस्तो शैक्षिक अवस्थामा स्थानीय सरकारले ठिकै गरिरहेछ भनेर तपाईँले भनिरहँदा यहाँको स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्यको अवस्था त अब यातायातको सुगमता पहिले थिएन। एउटा डोकामा ढाकरमा बोकेर हिँडेर चाहिँ नि स्वास्थ्य के अरे जिल्ला अस्पतालमा ल्याउने, जिल्ला अस्पतालमा ल्याइसके पछाडि चाहिँ अब त्यहाँबाट रिफर भइसके पछाडि बिचैमा मान्छे मर्ने, यो प्रविधि चाहिँ थियो त्यतिखेर। अब त्यसलाई चाहिँ अलिकति चिरेर जाने क्रममा यातायातको सुगमता त भएको छ, र पनि अब जस्तो हस्पिटलहरू बनिएका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्, डाक्टरको अभाव छ, बसिदिँदैनन्। उनीहरूले चाहिँ अब प्राइभेट रूपमा चाहिँ औषधि वितरण गरेर जीविकोपार्जन गर्ने, धेरै लगानी उठाउने जस्ता कुराहरू थिए। अब त्यो भएको हुनाले गर्दाखेरि गाउँमा त्यो सम्भावना रहँदैन र गाउँमा औषधिको चाहिँ अभाव छ। स्वास्थ्य चौकी बनिएका छन्, डाक्टरको पहुँच कम छ, औषधिको अभाव छ, यो छ। स्वास्थ्यमा त्यस्तो राम्रो प्रगति छैन ताप्लेजुङको हकमा।
जस्तो अहिले अब चुनाव लागिरहेछ, जनप्रतिनिधिहरू मत माग्दै घर दैलोमा आउनुहुन्छ होइन, उहाँहरूले पछि जितेर गएपछि काम गर्नुहुन्छ भनेका बाचाहरू पुरा गर्नुहुन्छ भन्नेमा तपाईँ आफू चाहिँ कतिको आश्वस्त हुनुहुन्छ?
यस्तो छ, अब यो नगरपालिका गाउँपालिकामा चुनिएर गएका जनप्रतिनिधिहरूको घोषणापत्र हेर्ने हो भने त अब यो चाहिँ नि यसलाई स्विजरल्यान्ड नै बनाउँछन्। अघि नै उहाँले भने जस्तो होइन, स्विजरल्यान्डकै कुरा छ। आमूल परिवर्तन होला जस्तो महसुस हामी बौद्धिक जगतले पनि यसो सोच्दाखेरि साँच्चै ठुलो प्रगति होला जस्तो चाहिँ महसुस विगतमा गरेको थियो। 5 वर्ष 20औं वर्षसम्म चाहिँ कर्मचारीले चलाएको मुलुकमा जनप्रतिनिधि आउँदा के के न हुन्छ होइन। अब चाहिँ नि के अरे गाउँ गाउँमा चाहिँ दरबारका कुराहरू आएका थिए, तर त्यस्तो होइन, सिंहदरबारका कुरा त्यस्तो चाहिँ हामीले पायौँ।
र अब यो जनप्रतिनिधि जाने ढाँट्ने यी खेलहरू चाहिँ यो के भन्छ राजनीतिमा यो डटी गेम पनि रहेछ होइन, एउटा फोहोरी खेल पनि रहेछ। अहिले यो गठबन्धनका कुराहरू छन्, गठबन्धनको पनि त्यस्तै देखिन्छ। एउटा घोषणापत्र भनेको पार्टीको एउटा घोषणापत्र त्यो गठबन्धनको एउटा दलले पनि दिन सकेको छैन। अहिले एमाले मात्रै दिए जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। तर पनि यो सबै ढाँटको खेल हो। र अब बजेट के अरे कति जान्छ, त्यो बजेटले कति काम गर्न सकिन्छ, त्यसका विषयमा एउटा जनतालाई एउटा सुसूचित गराउने काम पनि गरेको छैन र बजेटलाई राम्ररी चाहिँ यसो के अरे जनतालाई भेला गराएर सार्वजनिक सुनाइ गर्ने काम पनि गरेका छैनन्। र यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब जुन जोगी आयो काने चिरेको जस्तो नि त त्यस्तो पो पाइएको छ होइन।
तपाईँसँग म एकैछिनमा जोडिन्छु। यहाँ एकजना मतदाता हुनुहुन्छ, उहाँ पनि आफ्नो केही कुराकानी राख्न गइरहनु भएको छ। तपाईँ नलजाइकन अलि अगाडि आइदिन म आग्रह गर्दछु। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय?
मेरो डम्बर गुरुङ हो, म त कर्मचारी हो,
कर्मचारी हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ।
स्थानीय पनि हो।
तपाईँ यहाँको स्थानीय जस्तो मतदाताकै रूपमा हेर्दा यहाँको विकास निर्माणको अवस्था कस्तो छ, यहाँका जनप्रतिनिधिहरूले कस्ता कामहरू गर्नुभएको छ, तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ?
अब कर्मचारीको हिसाबले हेर्दाखेरि म एउटा कर्मचारी, सेवा गर्ने मान्छे, म राष्ट्र सेवक हुँ है। तर के हो नि, यहाँ स्थानीय चुनाव चलिरहँदा यो विकासको क्रमहरू चाहिँ ठेकापटा जस्तो चलेको छ, देखिएको छ। किनभने एउटा समिति बनाउँछ, समिति पार्टीको एउटा जो नजिक छ उसलाई जिम्मेवारी दिन्छ, उसले मनमा जस्तो लाग्यो त्यस्तै काम गरिराखेको हुन्छ। खासै विकास क्रम अगाडि बढे जस्तो लाग्दैन मलाई, किनभने आएको पैसाको सदुपयोग दुरुपयोग भएको देखिन्छ, पुरा काम राम्रो देखिँदैन। प्रतिशतमा हेर्ने हो भने तपाईँको 50% काम गर्यो, 50% बाँडफाँड, मैले यस्तो देखियो।
अब अहिले फेरि चुनाव आएको छ, फेरि पनि 5 वर्षको लागि हामी जनप्रतिनिधि चुन्न गइरहेका छौँ होइन। वैशाख 30 मा निर्वाचन हुँदै गर्दा हामीले कस्ता जनप्रतिनिधिहरू चुन्नुपर्छ, तपाईँको विचार के छ?
जनप्रतिनिधि तपाईँको भन्नुपर्दा अब जनताहरूले यो चुनावी माहौलमा के हुँदो रहेछ भने एउटा लयले हावा हुने जस्तो देखियो। किनभने आज के सोचिरहेछ, म यस्तो व्यक्ति छान्छु भन्छ, तर भोलि एउटा लैलैमा लागेर हावा हुने जस्तो बटारेर जाँदो रहेछ जस्तो लाग्यो क्या। सही मान्छे छान्नु सकेको देखिन्न, त्यस्तो देखियो।
अब चाहिँ यो हावा बतास हुरीमा नअल्झेर चाहिँ आफ्नो विवेक प्रयोग गरेर सही जनप्रतिनिधि चुन्नुपर्छ भन्ने तपाईँलाई
जरुर जरुर छ, जरुर छ। त्यो सही मान्छे छान्नै पर्छ। सही मान्छे नछानेसम्म नेपाल देशै बिग्रिसक्यो। सही मान्छे छान्नु नसकेर देश बिगारिसक्यो।
देश बिग्रिनुमा जनताको मतदाताको पनि दोष छ, हात छ।
दोष छ, दोष छ। जनताहरू उल्टो पाल्टो हिँड्छ, किनभने सही बाटो हिँड्नु पर्यो। जनता नै हो पहिला, जनता हिँड्नुपर्छ। जनता सही बाटो नहिँड्नेसम्म यो सुधार आउँदैन, सुधार आउनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद।
ओके।
हामी ताप्लेजुङको फुङलिङबाट आजको ग्राउण्ड जिरो प्रस्तुत गरिरहेका छौँ। यहाँ मतदाता हुनुहुन्छ, उहाँले अगाडि पनि केही विचार राख्नु भएको छ, थप केही छ तपाईँले भन्नुपर्ने, भन्नै पर्ने?
अब भन्नै पर्ने कुरा त धेरै छन्, अब यो भनेर साध्य पनि छैन होइन। मैले सर्टकटमा भन्दाखेरि अब मतदाता हामी हौँ, अब नेताहरू छान्नको लागि चाहिँ हामीले कस्तो नेता छान्ने भन्ने कुरामा चाहिँ अब यो नेताले म यस्तो छु भनेर त्यो लेखेर आएको पनि हुँदैन, त्यो काहीँ त्यसको प्रमाण देखिए पनि हुँदैन। अनि अब एउटा आधारले हामीले चाहिँ दिने हो, यस्तो यसको चाहिँ ठिकै होला भन्ने लाग्छ। अब पछाडि गएर चाहिँ अब ऊ पनि खराबै मान्छे देखिन्छ। अब अहिले भोट चाहिँ त्यो खराबलाई चाहिँ नदिउँ न त अर्कोलाई दिउँ भन्दाखेरि अब उसले नजित्ला होइन, आखिरमा जाने त त्यही खराब हो। त्यही खराबले गएपछि त अब काम त खराबै गर्ने भयो। अब मलाई चाहिँ त्यस्तै लाग्छ क्या अब यो नेताको बारेमा चाहिँ। सच्चा नेता खोज्ने हो भनेदेखि त अब त्यो उसले आफ्नो परिचय पनि दिइराखेको हुँदैन होइन, गाह्रो छ, त्यही त गाह्रो छ, अनि त्यो समस्या छ क्या त्यस्तो।
निधारमा लेखे आउँदैन, राम्रो नराम्रो छुट्याउन पनि गाह्रो छ है। हस् हस्, तपाईँको विचारको लागि धन्यवाद। निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोको क्रममा हामी विभिन्न जिल्लाहरू पुग्यौँ। विभिन्न जिल्लाहरू पुग्दा त्यहाँका मतदाताहरू, त्यहाँका उम्मेदवारहरू समक्ष पनि हामीले कुराकानी गऱ्यौँ। तर मतदाताको आशंका छ कि उम्मेदवारहरूले फेरि पनि उही गल्ती दोहोऱ्याउने हुन् कि, अथवा आफूहरूले गरेका बाचाहरू पुरा नगर्ने हुन् कि भन्ने आशंका व्याप्त छ र असन्तुष्टि पनि उत्तिकै छ। आम मतदाताको आशंकालाई चिर्नको लागि अब आउने जनप्रतिनिधिहरूले आफ्ना चुनावी बाचाहरू पुरा गर्नुपर्ने चुनौती छ। आजको ग्राउण्ड जिरो हामीले ताप्लेजुङको फुङलिङ नगरपालिकाबाट प्रस्तुत गर्यौं। आजको लागि कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि म सहकर्मीहरू ऋषि थपलिया, जीवन सुबेदी, रविन श्रेष्ठ र हाम्रा ताप्लेजुङ सहकर्मी कृष्ण फुरम्बु लिम्बूलाई विशेष धन्यवाद दिँदै म संवेग बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।